बलात्कार गर्ने यी अपराधीलाई टुक्रा टुक्रा पार्नुपर्छ भन्ने कुराहरू स्पष्ट कानुनमा लेख्नु पर्यो।
भन्नाले मृत्युदण्डको सजाय दिनुपर्छ।
दिनुपर्छ। मृत्युदण्ड मात्र होइन, उसलाई त टुक्रा टुक्रा पारेर गिद्धलाई दिँदा केही मुक्ति पाइन्छ। उसको मासु गिद्धलाई दिँदा, जलाई काट्दा गिद्धलाई दिँदा केही उसले न्याय पाउँछ।
जलाई काटेर।
त्यो गर्नु।
सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
एकदम हजुरलाई पनि स्वागत।
आज तपाईँ माइतीघर मण्डलामा नेपालको झन्डा बोकेर आउनु भइरहेछ नि, खास झन्डा बोकेर आउनुको कारण के हो बताइदिनुहोस् पहिला।
आज मात्र होइन, प्रत्येक प्रत्येक हप्ताको 2-4 दिन यो देशको पक्षमा, न्यायको पक्षमा र पीडितको पक्षमा हामी माइतीघर मण्डलामा आउँथ्यौँ। त्यतिखेरको आउनु फरक थियो, आज फरक तरिकाले आएको। आज जुन किसिमको गरिमा चौधरी जुन 3 वर्षको नाबालकलाई यो देशको एउटा यही देशभित्र जन्मेको हत्यारा बलात्कारी अपराधीले जुन किसिमको टुक्रा टुक्रा पार्यो नि, आँखा समेत गार्यो, जिब्रो समेत काट्यो, अनेक बलात्कार गर्यो, एउटा चक्लेट दिने न्युमा आज त्यसको विरुद्धमा अबको सरकारले हुन नेपालको संविधानमा कानुन छैन, कानुनमा छैन कसैलाई पनि फाँसी दिने भनेर, तर संसारमा चाहिँ कस्ता कस्ता शक्तिशाली तानाशाहीहरूलाई तसनस पार्ने भनेका जनता हुन्। जनताले चाह्यो भने जस्तो सुकै तानाशाही तसनस भएको छ। हरेक नेपालीको धरतीले चाहेको छ, हरेक नेपालीको जनताले चाहेको छ। जुन किसिमको गरिमा चौधरी जस्ता यो देशकी साना नाबालकमाथि हत्या गर्ने र बलात्कार गर्नेलाई टुक्रा टुक्रा पार्दा पनि, जस्तो किसिमको सजाय दिँदा पनि केही फरक पर्दैन। म आग्रह गर्न चाहन्छु, यदि हिम्मत र आँट छ भने 275वटा सांसदले एउटै सिग्नेचरमा नेपालको संविधानमा भएको कानुनलाई संशोधन गरेर यी अपराधीहरूलाई सजाय दिनुपर्छ।
तपाईँको हर्क साम्पाङको पार्टीले र तपाईँको टिमले ती 3 वर्षका गरिमा चौधरीको न्यायको लागि कस्तो आगामी कदम अगाडि बढाउनु भइरहेछ?
यस्तो हर्क साम्पाङले हिजो अस्ति नै स्ट्याटसमा लेखिसक्नु भएको छ कि त्यस्ता अपराधीहरूको के गर्नुपर्छ, लिङ्ग समेत काट्नुपर्छ।
होइन, स्ट्याटसमा लेखेर मात्रै हुँदैन, सडकमा आउनु पर्यो, सडकमा आउनु पर्यो, सरकारको दरवाजा ढकढकाउनु पर्यो।
जसले
तपाईँहरूले
सडकमा भनेको भोलि संसदमा बोल्नु नि, म संसदमा हामीले त एउटा आवाज उठाएको छौँ नि त, पार्टी भनेर सडकमा आउने होइन नि त।
होइन, तपाईँको आवाज दबियो नि, किन?
सुन नि, एकजना पार्टी भनेर सडकमा आउने होइन नि त, पार्टीको झन्डा ल्याएर सडकमा आउने होइन नि त, पार्टीको ड्रेस लगाएर बाहिर आउने नि त। यो त सिङ्गो नाबालक 3 वर्ष नाबालकमाथि भएको अपराध, यो अपराधी र यो हत्यारालाई तस नस टुक्रा टुक्रा पार्नको लागि त्यही पार्नु छैन, पहिला संविधान संशोधन गर्नु छ। त्यही भुकेर मात्रै हुँदैन, संशोधन गरियोस्। कसले मान्दैन रहेछ त्योमा संसदमा यो हुँदैन भन्ने को रहेछ? कसैले पनि त्यो गर्दैनन्। 275वटा सांसद मध्ये कसैले पनि अहिलेको प्रकृति जस्तो मुद्दा, हिजो निर्मला पन्त, अहिलेका के अरे गरिमा चौधरी जस्ता नाबालिकालाई हत्या गर्ने, अपराध गर्ने र के गर्ने
जस्तै यहाँ यस्तो घटना भइरहेछ, आन्दोलन भइरहेछ, तर सरकारमा बसेका जिम्मेवारी व्यक्तिहरू चाहिँ पोखरा भ्रमणमा गइरहेछ। अब यस्तो विषयलाई लिएर तपाईँहरू एकजना मात्रै माइतीघर मण्डलमा आएर न्यायको आवाज उठाउँदाखेरि के त्यो पीडितले न्याय पाउँछ?
पीडा लाग्छ, पीडा लाग्छ। यो देशको प्रधानमन्त्री, यो देशको गृहमन्त्री यदि गरिमा चौधरी जस्ता नाबालक र हत्या गरेर बलात्कार गरेर टुक्रा टुक्रा पारेर बलात्कार गरिरहँदा आज सिङ्गो देश र सिङ्गो संसद, सिङ्गो सरकार प्रमुखहरू के मान्नु पर्थ्यो? आज दुःखद एउटा शोक सभा मनाउनु पर्थ्यो। हामी हत्यारालाई हामीले चिनेनौँ, अपराधीले हामीलाई चिनेनौँ, के गर्ने, तर हत्यारालाई गर्यो। यो बहिनीको, यो नानीको बालकको लागि हामी शोक सभा गर्छौँ भन्नु पर्थ्यो। अथवा एक दिन छाक चार्नु पर्थ्यो यदि यो देशको प्रधानमन्त्री हुन्थ्यो भने। तर आज नाबालक हिजोकालाई पनि गरे, फेरि हिजोकाले त गरे गरे, तर अहिलेका प्रधानमन्त्रीले मलाई दुःख लाग्यो। यहाँ ऊ नाबालक 3 दिनसम्म, बाबा 3 दिनसम्म नेपाल सरकारको त्यो प्रहरी प्रशासनको त्यो छ नि कुकुर, त्यो कुकुरलाई यदि जतिखेर ऊ आएको थियो नि खबर, त्यतिखेर नेपाल सरकारको त्यो प्रहरीको कुकुर लिएको भए उतिखेर पत्ता लगाउँथ्यो नि। त्यो अपराधीले बलात्कारै नगरेको अवस्थामा आधा 5 मिनटमा पुरा गर्थ्यो नि, कोही नजिक थियो नि त।
ठ्याक्क लिन्थ्यो, उसको घरमा लिन्थ्यो, हत्यारा यहाँ छ भने थाहा पाउँथ्यो, ठ्याक्कै समातिहाल्थ्यो नि कुकुरले। तर 3 दिनसम्म प्रहरीले त थाहा पाएन, सरकारको संयन्त्रले थाहा पाएन, त्यहीको जनताले कुहिएको रहेछ भन्ने कुराहरू गन्ध आइसकेपछि थाहा पाइसक्दा दुःख लाग्छ। हिजोको निर्मला पन्त जस्तै अहिलेको गरिमा चौधरी।
यही आरोपमा यही केसमा चाहिँ केसीले पनि त राजीनामा दिनु पर्यो नि त।
हिजोको गरिमा चौधरी, हिजोको निर्मला पन्तलाई यो देशका शासकका सन्तान तिनलाई पत्ता लागेन होला। आज एकजना के अरे त्यो एकजना त गाडी खलासी होइन त्यो, त्यसले गरेको हुनाले अहिले तत्काल पत्ता लाग्यो। यदि गरिमा चौधरीलाई यदि यो देशको त्यस्तै किसिमको दलाल, त्यस्तै किसिमको शासकले गरेको थाहा पत्ता नलाउनुहोस्।
यदि तपाईँको सरकार भएको भए त्यो अपराधीलाई कस्तो दण्ड सजाय दिनुहुन्थ्यो तपाईँको पार्टी दलले?
मैले अघि नै भनिसकेँ नि।
के सजाय दिनुहुन्थ्यो?
भनिसकेँ नि, हाम्रो पार्टीसँग सरकार छोडिदिनु यार, मैले पार्टी कुरा राखौँ त।
सरकारले तपाईँको सरकार भएको भए के सजाय दिनुहुन्थ्यो अपराधीहरूलाई?
275 सांसद नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका भए पनि, नेकपा एमालेबाट निर्वाचित भएका भए पनि, राजसभाबाट श्रम संस्कृति जुनसुकै पार्टीबाट निर्वाचित भएर संसदमा जानुभएको छ भने म नेपालको झन्डा उभ्याएर 10 औँला जोडेर म बिन्ती गर्न चाहन्छु, तपाईँ भोलि लागू होला नहोला, तर तपाईँले आँट गर्नु, त्यो संशोधन राख्नु। संशोधन यदि निर्मला पन्त र अहिलेका अहिलेको भागीरथी तपाईँ अहिले के अरे त्यो हाम्रो गरिमा चौधरी जस्ता नेपालका नाबालकमाथि कसैले अपराध गर्छ भने, हत्या गर्छ भने, बलात्कार गर्छ भने ती अपराधीहरूलाई टुक्रा टुक्रा पार्ने कानुन ल्याउनुपर्छ भने संशोधन राख्ने मात्रै आँट गर्नु। त्यसपछि हरेक सांसदलाई सल्युट दिने नेपाली जनताहरू छन्।
यस्तो घटना घट्नुको कारण के होला? किन यस्तो बलात्कार हत्या हिंसा घटिरहेछ देशमा?
मैले भनिसकेँ नि त।
भन्नुहोस् फेरि।
3 दिनसम्म
त्यो त उहाँको लास 3 दिनसम्म कुहिएर बस्यो, त्यो त हामीले सुने, तर यो घटनालाई रोक्नुलाई के के कदम अगाडि बढाउनु पर्छ भनेर जानकारी गराउनुहोस्।
नेपालको संयन्त्र त चुस्त दुरुस्त हुनु पर्यो नि त।
हो, भन्नुहोस् न।
नेपालको संयन्त्र चुस्त दुरुस्त हुनु पर्यो। नेपालका गृह मन्त्रालयका कुनै विभागहरू छन् नि सुरक्षाका लागि, चुस्त दुरुस्त हुनु पर्यो। समाजमा नागरिक अगुवाहरू पनि उही किसिमका हुनु पर्यो। समाजमा सचेत नागरिकहरूको जमात हुनु पर्यो। आज यो देशमा नारीको बारेमा, बलात्कारका बारेमा विभिन्न किसिमका सङ्घ संस्थाहरू खोलिरहेका छन्, विभिन्न किसिमका अभियान चलाइरहेका छन्, विभिन्न किसिमका राजनीति गरिरहेका छन्, मात्र सत्ता र पैसाको लागि मात्रै गरिरहेका छन्। तर वास्तविक ती कार्यक्रमलाई, ती जस्ता विकृति विसङ्गतिलाई निर्मूल पार्न सक्ने त्यो किसिमको त्यो ठाउँमा प्रयोग हुनु पर्यो।
आज हेर्नुहोस् त, यो घटनाले चाहिँ हेर्नुहोस् त, कुनै पनि चेलीबेटीहरू घरबाट बाहिर निस्किन डराइरहेको छ। आमाहरू काखी आफ्नो दुधे बच्चालाई च्यापेर माइती घर मण्डलामा आएर चाहिँ धरनामा बस्नुपर्ने बाध्यता भएको छ। अब के हुन्छ बताइदिनुहोस्।
त्यो हुनुहुन्न। यो संसारको आधा शक्ति भनेकी, आधा स्वर्ग भनेकी, आधा स्वर्ग भनेकी, आधा धरती भनेकी, आधा शक्ति भनेको नारी हो। नारी बिना यो देश, यो संसार सम्भव छैन। एउटी आमा, एउटा छोरी, एउटा नातिनी, एउटा बुहारी, एउटा आमाले समाजमा हिँड्दै गर्दा असुरक्षितको महसुस गर्नुहुन्न। राज्यका हरेक संयन्त्रहरू के हुन्छ, सचेत हुनुपर्छ, सजग हुनुपर्छ, कठोर हुनुपर्छ।
तपाईँको विचारमा यस्ता अपराधीले जुन घटना घटाइरहेको छ, यस्ता अपराधीलाई तपाईँले अगाडि भेट्यो भने तपाईँ के गर्न चाहनुहुन्छ? त्यस्ता अपराधीलाई के दण्ड सजाय दिन चाहनुहुन्छ तपाईँ?
तपाईँले के त्यो हत्यारालाई, त्यो अपराधीलाई फेरि मैले टक्क काटेर फेरि म फेरि हत्यारा बन्ने हो त? त्यसलाई नेपालको सरकारले कानुनले त्यसलाई दण्ड दिने हो के?
यहाँ त त्यही आवाज उठिरहेछ, माग र त्यो अपराधीलाई मैले भेटेको चट्ट काटिदिन्थेँ।
त्यो त जनताले चाह्यो भने, राज्य जनताले चाहे त गरिहाल्छ नि, होइन र?
तपाईँ पनि त जनता हो नि, तपाईँ जनता होइन?
त्यतिखेर के अवस्था हुन्छ छोडिदिनु के त्यो कुराहरू।
होइन, तपाईँ जनता हो कि होइन?
छोडिदिनु, म जनता हो नि।
अनि जनता भएपछि जनतामा आक्रोश छ। त्यो दुधे बच्चालाई निर्ममपूर्वकले चाहिँ बलात्कार गरेर हत्या गरेको छ, तपाईँको शरीरमा खुन खौलेको छैन?
खुन खोलेको छ, त्यसलाई कानुनी हिसाबमा दण्ड दिएर होइन, कानुनी हिसाबमा उसलाई तसनस पार्नु, उसलाई हत्यारालाई हत्या गर्नु पऱ्यो नि त, त्यसलाई त्यो किसिमको कानुन दिनु पऱ्यो नि त।
होइन, यो अपराधी गर्नेको मनमा डर किन पैदा भएन? के कारणले भएन?
त्यो राज्य एउटा वितृष्णा, राज्य एउटा कमजोरीपन अथवा उसलाई नै आफै किसिमको हुन्छ नि, उसलाई उसलाई पनि
होइन, तपाईँको आवाज दबिरहेछ, किन डराउनु भएको? बोल्नुहोस् न।
कसरी डराउँछ यार, डराउने कुरा भयो नि त यहाँ। हत्याराहरूलाई
अपराधीलाई कारवाही गर्नुपर्छ भन्दाखेरि तपाईँ डराउनुहुन्छ?
मैले भनिसकेँ त, हत्यारालाई कस्तो किसिमको कारवाही गर्नुपर्छ भनेर भनिसकेँ त।
खोइ यदि तपाईँको सरकार बन्यो भने कस्तो दण्ड सजाय दिनुहुन्छ, कस्तो नियम लागू गर्नुहुन्छ बताउनुहोस् न।
275 मेरो सरकार बनोस् या नबनोस्, म नेता बनु या प्रधानमन्त्री बनु या नबनु, अहिले यो देशमा 275वटा सांसद छन्, एउटै स्वर होस्, संशोधन हालियोस्, त्यस्ता प्रकृतिका हत्यारालाई, बलात्कारीहरूलाई फाँसी दिनुपर्छ भनेर पहिला संशोधन ल्याओस्। अहिलेको कानुन मन्त्रीले त्यसलाई एक्सेप्ट गरोस्, अहिलेको नेपाल सरकारले त्यसलाई एक्सेप्ट गरेर त्यसलाई लागू गरोस्। अरू के कुरा
275 सांसद मध्येमा त 7वटा त सांसद तपाईँहरूको पनि पार्टीबाट छन् नि त।
पार्टी भन्ने हामीले भनिसक्यौँ, पार्टीको कुरा नल्याउने भनिसक्यौँ नि।
खै त तपाईँहरूले पनि त मृत्युदण्डको फाँसीको सजाय लागू गर्नु पर्यो भनेर त हर्क साम्पाङले आवाज उठाउनु पर्यो नि त संसद भवनमा।
हामीले आवाज उहाँले हिजै पनि टिकटकमा के अरे उहाँ फेसबुकमा लेखिसक्नु भएको नि।
कहाँ फेसबुकमा लेखेर हुन्छ, टिकटकमा लेखेर हुन्छ?
अब संसदमा बोल्दाखेरि भन्नुहुन्छ नि त, अब संसदमा अहिले संसद आएको छैन नि त, पहिला संसद त खुल्नु पऱ्यो नि त।
होइन, फेसबुकमा, टिकटकमा, स्टार्टरमा लेखेर हुन्छ, कार्यान्वयन हुन्छ?
जसले फेसबुकमा लेख्ने कुराहरू त मजाले संसदमा आएर बोलिहाल्नुहुन्छ नि त, होइन? यो विषयवस्तुमा केही छैन।
होइन, तपाईँको पार्टीको नाम आएपछि तपाईँ किन तपाईँको आवाज दबिन्छ, स्वर किन भाँसिन्छ?
एकछिन हाम्रो कस्तो तपाईँ पार्टी, हाम्रो पार्टीले कहाँ के लुटिया छ अहिले पनि हामी भनेको
मैले तपाईँको पार्टीलाई आरोप लगाएको होइन, तपाईँ बोल्नुबाट किन डराएको? तपाईँको हो नि त सरकारमा जिम्मेवारी हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, तपाईँको उपसभामुख तपाईँको पार्टी दलबाट नियुक्ति भएका छन्, अनि सरकारमा कमी कमजोरीलाई त केलाउने, आवाज उठाउने तपाईँहरूको पनि दायित्व जिम्मेवारी हो नि त।
हामी भनेको शरम सुन्नु नि सर, शरम सुन्नु सर, श्रम संस्कृति पार्टीको छ नि, श्रम संस्कृतिको पार्टीको हड्डी समेत खिइन्छ के श्रम संस्कृति पार्टीको सदस्य बन्नेले काम गर्नाले, लट्ठा बोक्नाले, गिट्टी कुर्नाले, बजेरी बोक्नाले, सडक सफा गर्नाले भने हामीले अनि त्यो छोडिदिउँ, हामी त्यति मात्र।
होइन, तपाईँको पार्टीले गिट्टी बालुवा चाल्ने, हात खिने, त्यसको लागि नेता बन्नुभएको कि न्याय दिनुको लागि नेता बन्नुभएको तपाईँ?
हजुर सुन्नु नि, हामीले गिट्टी सफा गर्ने निष्ठा भएका मान्छेले यो देश होइन संसारमा भएको प्रविधि र कानुनलाई यो देशमा लगाए देशमा सुशासन र देशमा शान्ति सुरक्षा दिन सक्ने, यो देशलाई समृद्धिको मार्ग तयार पार्ने, ताकि हामीले अहिलेको मृत्युदण्ड सम्बन्धीको कानुन संशोधन गर्दाखेरि विदेशीको हामी दासी नबनौँ, विदेशीबाट हामी हाम्रो देश हामी आफै आत्मनिर्भर भयो भने हाम्रो देशमा कानुन के बनाउने, कानुन कस्तो बनाउने भन्ने कुरा हाम्रो हातको हुन्छ। त्यो किसिमको राज्य व्यवस्था हामी ल्याउँछौँ।
खोइ त तपाईँहरूको दल पार्टी हुँदा पनि चेलीबेटीको नाबालकको बलात्कार भइरहेछ, खोइ त तपाईँले रोकेको त?
तपाईँ यहाँ यता उता कुरा गर्नुहुन्छ, तल माथि गर्नुहुन्छ, त्यो कुराहरू किन बङ्ग्याउनुहुन्छ? हामीले भनिसक्यौँ त, हाम्रो सत्ता छ र सत्ता होइन, सत्ता होइन।
तपाईँले त सरकार पक्षलाई मात्रै आरोप लगाउनु भयो, गाली गर्नुभयो
मैले सरकार पक्ष भनेको छौँ। 275वटा सांसद, यसमा हर्क साम्पाङ पनि पढ्नुहुन्छ के, यसमा आरएनजी पनि पढ्नुहुन्छ। 275वटा सांसदको एउटै बोली होस्, अहिलेको प्रकृति जस्तो हत्या गरेर बलात्कार गरेका अपराधीलाई टुक्रा टुक्रा पारेर त्यो हड्डी बनाएर त्यो गिद्धलाई दिने कानुन बनाउन सक्नुपर्छ भनेपछि त्योभन्दा ठुलो कुरो के भयो?
भन्नाले यो देशमा अब तपाईँहरू पार्टी दल संसदमा हुँदा पनि अब नेपाली जनताले चाहिँ न्याय पाउँछ कि पाउँदैन?
न्याय पाउनुपर्छ नेपाली जनताले, हरेक बालकले थाहा पाउनुपर्छ, बालकले न्याय पाउनुपर्छ, वृद्धले न्याय पाउनुपर्छ, नेपालले महसुस भएको एउटा पाउनुपर्छ। होइन भने हिजोको सरकार र अहिलेको सरकारमा के भयो र? केही फरक भयो? हिजोको राणा, हिजोको पञ्चायती, हिजोको एकात्मक, हिजोको बहुदल, हिजोको के के भएर अहिले केही फरक भयो र? भएन नि। तर हिजोभन्दा 10 गुणा जनताप्रति समर्पण हुनु पर्यो अहिलेको राज्य सत्ता, राष्ट्रप्रति सम्झौता समर्पण हुनु पर्यो, तर त्यो देखिरहेको छैन। दुःख लागिरहेको।
अब तपाईँको पार्टीको कदम के हुन्छ
त्यो तपाईँ पार्टीका कुरा गर्नु,
भन्नु न? पार्टी हो, पार्टीलाई पार्टी भन्नु के लाज लाग्छ तपाईँलाई?
तपाईँ आज विषयवस्तु फरक छ, पार्टी
विषयवस्तु अब सरकारलाई कसरी दबाब दिनुहुन्छ?
हामी दिन्छौँ नि, हामी सरकारलाई मात्र होइन,
त्यो गरिमा चौधरीको न्यायको लागि तपाईँहरू के के कदम उठाउनुहुन्छ? के तपाईँ पार्टी होइन भने होइन भन्नु, तपाईँको दल पार्टी दर्तामा छ कि छैन?
सिङ्गो सांसदलाई, सिङ्गो सदनलाई हामी दबाब दिन्छौँ। 275 जना, त्यसमा हाम्रो हर्क साम्पाङ पनि पर्नुहुन्छ।
ठोस नीति ल्याउनु पर्यो, अपराधीलाई कडी भन्दा कडी दण्ड सजाय दिने नियम लागू गर्नु पर्यो।
हामीले भनिसक्यौँ, पहिला यो देश कार्यान्वयन भयो भन्नुहुन्छ।
खोइ त कार्यान्वयन भएको त?
हामीले भन्ने कार्यान्वयन त राज्यले गर्नु पऱ्यो नि त, अब राज्यले गर्नु पऱ्यो नि त, गराउँछ भन्छौँ, हामीले आवाज दिन्छौँ, तर हामीले आवाज दिन्छौँ।
खोइ कार्यान्वयन भएको त? गराउनु पर्यो नि त। तपाईँलाई जनताले भोट दिएर जिताएर किन पठाएको? गरिबको छोराछोरीलाई मार्नुको लागि, गरिबको छोराछोरीलाई बलात्कार गर्नुको लागि?
तपाईँले यस्तै प्रश्न अहिलेको गृहमन्त्रीलाई सोध्नु भएको छ, तपाईँले यस्तै प्रश्न अहिलेको गृहमन्त्रीसँग बोल्न पाउनु भएको छ?
खालि दुई शब्द भाषण मिठो मिठो गरेर हुन्छ? होइन, तपाईँहरू दल पार्टी खोलेपछि झन् हिंसा, हत्या, बलात्कार बढिरहेछ, किन यसलाई रोक्नु सकेन?
सायद तपाईँले जीवनमा सुन्नु नि, जीवनमा अहिलेसम्म एकपटक पनि अहिलेको प्रधानमन्त्रीज्यूलाई बोल्नु भएको, जवाब माग्नु भएको उहाँसँग?
तपाईँहरू नेता हो कि हामी नेता हो?
हामी त जवाब दिइराखेका हुन्छ सडकबाट।
हामी दिने सडकबाट त हो नि, कहाँबाट दिने हामी?
सरकारको जवाब तपाईँले दिएर हुन्छ?
त्यही त हामीले सडकबाट हामीले जनतालाई दिनुपर्ने, हामीले दिनुपर्ने एउटा नागरिकले दिनुपर्ने आवाज दिइरहेको
होइन, तपाईँ सरकारमै हुनुहुन्न भने तपाईँले जवाब दिएर हुन्छ? सरकारको काम हो कि प्रतिपक्षको काम हो यो जवाब दिने?
त्यही त हामीले राज्यलाई र सत्तालाई हामीले ध्यान आकर्षण गराइराखेका छौँ क्या। हामी योभन्दा अरू गर्ने काम के हो भन्दा हाम्रो
ध्यान आकर्षण होइन, जमिन लेभलमा काम गराउने व्यवस्था गर्नुहोस्।
व्यवस्था गर्नको लागि मैले भने नि पहिला जनताले साथ दिनु पर्यो,
ए, तपाईँलाई पनि दुई तिहाईको भोट दिनु पर्यो।
जनतालाई साथ दिनु पर्यो। ए बाबा हामीलाई नदिउन्, जनताले नदिउन्, आवाज त दिइराखेका छौँ। अरू के छ यार हाम्रो हातमा? के छ हाम्रो हातमा? छ सिग्नेचर गर्ने हात छ हाम्रो, अहिले हात अधिकार दिएको छ संशोधन गर्ने।
तपाईँहरूलाई श्रमदान गर्ने बेलामा चाहिँ त्यही दुई हातले काम गर्नुहुन्छ नि त। अनि अन्यायको विरुद्ध लड्नुको लागि पनि यो दुई हातले काम आउला नि त।
अझै अहिलेको गृहमन्त्री क्या सुन्नु नि,
अपराधीलाई दण्ड सजाय दिनुको लागि तपाईँको यो श्रम गर्ने हातले काम गर्दैन?
अहिले म यो के अरे कानुन मन्त्रीको कुर्सीमा म बसेको छु।
ए, तपाईँलाई कानुन मन्त्रीको पद चाहियो?
सुन्नु नि, कस्तो के हो? हामी त आवाज दिने, आवाज, हामी आवाज दिने हो के, आवाज दिने, जनतालाई सचेत गराउने, समाजलाई सचेत गराउने, नेपाल सरकारलाई सचेत गराउने, अहिलेका राज्यका संयन्त्रलाई सचेत गराउने।
तपाईँलाई कानुन मन्त्रीको पद चाहियो?
तपाईँ होसियार, जनताप्रति राष्ट्रप्रति, जनताप्रति राष्ट्रप्रति।
जनतालाई सचेत गराउनुहोस्, सरकारलाई सचेत गराउनुहोस्, अनि अपराधी ज्यानमारालाई चाहिँ समर्थन गर्नुहोस्, यही होइन?
तपाईँ कस्तो उल्टा उल्टा कुरा गर्नुहुन्छ यार। त्यो अपराधीलाई टुक्रा, अपराधी नै।
अपराधीलाई दण्ड सजाय, अपराधीलाई यो देशबाट निर्मूल पार्ने चाहिँ काम गर्नुहुन्न।
ए तपाईँ साइलेन्ट हुनुहुन्छ, तपाईँको दिमाग पनि तपाईँको दिमाग उल्टा चल्छ।
खालि सरकारलाई दबाब दिने, जनतालाई सचेतना गराउने।
सुन्नु नि, हामीले त अपराधीलाई भन्यौँ कि टुक्रा टुक्रा पारेर त्यसको मासु गिद्धलाई दिनुभयो, गिद्धलाई भनिरहेछौँ यार। कसले भन्न सक्छ? आँट कसले गर्न सक्छ?
अपराधले अपराध गर्नुबाट डराउने त्यस्तो भय पैदा गर्नुहोस्।
कसले गर्न सक्छ? भए पैदा त्यही त राज्यले आतङ्क के भयो त? राज्यले गर्यो त, आतङ्क गर्यो त, राज्यले गर्यो त। 3 दिनसम्म राज्यले नै पत्ता लगाएन। त्यो अपराधीसँगै हिँड्थ्यो अरे फेरि अपराधी।
ल, गरिमा चौधरीको अपराधी को हो त?
कुकुर नभएको भए त
गरिमा चौधरीको अपराधी को हो?
जो छ नि त्यो जसले बलात्कार गर्यो, जसले हत्या गर्यो, जसले टाउको काट्यो, जसले के अरे जिब्रो काट्यो, जसले आँखा निकाल्यो, त्यो अपराधी होइन?
ए, जसले बलात्कार गर्यो त्यो मात्रै अपराधी हो?
अपराधी नै।
यो अवस्थामा ल्याउने त्यो दोषी हो कि होइन?
मुख्य को दोष?
त्यो व्यक्तिले त्यो गरिमा चौधरीलाई चाहिँ बलात्कार गर्ने जुन अवस्था ल्यायो नि, त्यो पनि दोषी छ कि छैन तपाईँको नजरमा?
कस्तो अब
कुनैले त्यो अवस्था वातावरण नभयो भने त्यो अपराधले अपराध गर्छ?
गरिबी त्यो त छँदैछ नि, त्यो पनि छँदैछ सर।
कानुन एउटा टाइट भएको भए, एउटा कानुनको डर भएको भए अपराधीले अपराध गर्नु सक्ने हिम्मत गर्थ्यो?
गरिबी छँदैछ। सुन्नु नि, त्यो गरिबीको आभा होला, हरेक कुराहरूको होला, उसलाई एउटा चक्लेट दिएर त्यो सबै कुराहरू छ के, सबै कुराहरू छ।
हो, त्यसको खण्डन गर्नुहोस्। अपराधीले अपराध किन गर्दैछ, कारण के हो, यसको जडसम्म पुग्नुहोस् तपाईँहरू पनि।
हो, त्यो सबै कुराहरू छ क्या, त्यहाँभित्र सबै कुराहरू छ। तर त्यो त राज्य पहिला सम्पन्नता हुनु पर्यो, राज्य आत्मनिर्भर हुनु पर्यो। हाम्रो देश कुनै देशसँग पनि आत्मनिर्भर भएको भए कसैको अहिलेको के के अरूसँग कानुन, हाम्रो देशको कानुन त हामीले बनाउने हो नि त। कसलाई फाँसी दिने कसलाई नदिने, कस्तो कानुन बनाउने हाम्रो हातको कुरा हो नि त। अहिले के भनिराखेका छन्? हामी के बनाउने थियौँ तर विदेशले बाहिरको हाम्रो सम्झौता छ भनिराखेका। के को सम्झौता? हाम्रो देश स्वतन्त्र हो, हाम्रो देशभित्रको कानुन हामीले आफै बनाउने हो नि त। तर किनभने अहिलेसम्म देश परनिर्भर छ, देश अर्कालाई चलाइएको छ, अर्काबाट चलिरहेको छ। अबको देश आत्मनिर्भर बन्नु पर्यो पहिलो कुरा। यो देशको त्यो रिमोट छ नि, यही देशका धरतीपुत्रहरूले प्रयोग गर्न सक्नु पर्यो। त्यो किसिमको वातावरण सिर्जना गर्नको लागि हामीले सुरुवात गर्दैछौँ, धरतीबाट माटोबाट उम्रेर गर्दैछौँ। त्यस कारण
ल, अन्तिममा जाँदा जाँदै यो सरकारलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ र भ्रष्टाचार र हत्यारा, हिंसा, अपराध गर्नेलाई?
मैले भनिसकेँ नि, हिजो कर्णालीको एउटा छोरा गणेश नेपाली जल्यो नि, जलिसकेको 4 घन्टा 5 घन्टापछि त्यो औषध आइसीमा राख्यो। त्यो मान्छेलाई लिनुपर्ने किर्तिपुर लियो वीर हस्पिटल, त्यसलाई लिनुपर्ने के अरे आफूलाई खोकी लाग्दाखेरि उता पूर्वमा तराई के अरे उता पश्चिममा घुम्न जाँदाखेरि हेलिकप्टर मगाउने, त्यो जलेको शरीरभरि जलेको मान्छेलाई पुरै अपराधीलाई पक्रे जस्तो लगे। यहाँबाट पनि थाहा पाइन्छ कि सरकार कति निर्दयी छ। अहिलेको छ नि गरिमा चौधरी, 3 दिनसम्म त्यहाँको जनताले कुहिएको लास हुन थाहा पाए, तर त्यो सरकार कहाँ कहाँ लुकेको थियो? सरकारको संयन्त्र कहाँ थियो? त्यो प्रहरीको छ नि कुकुर, त्यतिखेर ल्याइदिएको भए के हुन्थ्यो? 5 मिनटभित्र कुकुर ल्याएर त्यो अपराधीले त्यो गरिरहेको बलात्कार गरिरहेको कुरालाई त तत्काल थाहा पाउँथ्यो नि त। अपराधीले यहाँ लियो भन्ने थाहा हुन्थ्यो नि त। त्यो अपराधीले त उतिर बलात्कार नगरेकै बेला अपराधीलाई समातिन्थ्यो नि त, होइन? र किन गरेन? र राज्य हिजोको भन्दा नामर्द नबन्नुहोस्, हिजोको भन्दा नालायक नबन्नुहोस्। हिजोका नालायक भनेर आजका 78-80 जना जेनजीले रगत बगाए, तर अहिलेको सरकार हिजोको भन्दा पनि बढी नालायक बन्यो भने नेपाली जनतालाई कसको आश गर्ने, कसको भरोसा गर्ने? मैले समग्रमा भने 275वटा सांसदको एउटै कलम होस्, एउटै स्वर होस्, भोलि पारित होला नहोला, अन्तर्राष्ट्रियसँग त्यो लडौला नलडौला, तर संसदबाट एउटै स्वरबाट प्रकृति के अरे अहिलेको के अरे हाम्रो गरिमा चौधरी जस्तो भएका ती बलात्कार र हत्या भएका प्रकृति जस्ता मुद्दाहरू, प्रवृत्ति के अरे प्रकृति जस्ता मुद्दाहरूलाई फाँसी सजाय दिनुपर्छ, तिनलाई टुक्रा टुक्रा पार्नुपर्छ, समाजबाट पुरै गर्नुपर्छ भन्ने कुराहरू, यो कुराहरू कानुनमा संशोधन होस् भन्न चाहन्छु।
हस् त, धन्यवाद।